नमस्कार, म डाक्टर राजन लुइटेल। अरू दिन झैँ आज पनि यो मौसममा, यो बर्खा मौसममा विशेष लाग्ने रोग सम्बन्धी जानकारी गराउन आइरहेको छु। आज चाहिँ म ब्याक्टेरियाले गर्ने इन्फेक्सन जुन चाहिँ धेरै ज्वरो आउने र पेट दुख्ने, पेटमा समस्या गर्ने जुन ब्याक्टेरियाको बारेमा जानकारी दिन चाहेको छु। त्यो ब्याक्टेरिया हो टाइफाई, साल्मोनेला टाइफाइड, जसले चाहिँ टाइफाइड भन्ने रोग गर्छ। र यो ब्याक्टेरियाको नाम चाहिँ साल्मोनेला टाइफाई हो र यो टाइप 1 र टाइप 2 को हुन्छ। र यो साल्मोनेला टाइफाइड र पाराटाइफाइड भन्ने दुई खालको जुन टाइपले चाहिँ हामीलाई चाहिँ टाइफाइड गराउँछ भने विशेष चाहिँ साल्मोनेला टाइफाइड भन्ने चाहिँ धेरै यत्रतत्र फैलिएको देखिन्छ। र यो रोग चाहिँ विशेष रूपमा चाहिँ जुन विकासशील देशहरू इन्डिया, नेपाल, भारत, पाकिस्तान यस्ता साउथ एसिया र अफ्रिकन देशहरूमा चाहिँ विशेष रूपमा फैलिएको देखिन्छ भने डेभलपिङ भइसकेको जुन देशहरू छ त्यहाँ चाहिँ यो टाइफाइड भन्ने नै हुँदैन, किनभने त्यहाँको सिवेजहरू, पानीको मुहानहरू या चाहिँ यो पानीको ड्रिङ्किङ पानी सप्लाईको व्यवस्थापनहरू र चाहिँ यो खानेको सप्लाईहरू वा सरसफाइका कुराहरू पनि एकदम हाई लेभलमा पुगिसकेकोले गर्दा त्यहाँ चाहिँ यो रोग खासै भएको देखिँदैन। र नेपालमा चाहिँ विशेष रूपमा चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि त एकदम धेरै ज्वरो आयो, टाउको दुख्यो भने सबै रोगलाई नै टाइफाइड भनेर औषधि पसलेले या अरूले पनि टाइफाइडको औषधि भन्दै दिने, मैले टाइफाइडको औषधि खाएँ भन्ने पनि देखिएको थियो। तर अहिले चाहिँ यो टाइफाइडसँगै चाहिँ स्क्रब टाइफस, डेङ्गु, जस्तै अरू ल्याप्टोस्पेरोसिस, औलो र अन्य धेरै ज्वरोहरू पनि आउने कारणले गर्दाखेरि पनि अब अहिले चाहिँ टाइफाइड भन्ने चाहिँ अलिकति गौण जस्तो देखिने गएको छ। यो भए तापनि विशेष रूपमा चाहिँ हाम्रो नेपालमा अहिले पनि यो टाइफाइडको रोगहरूको बिगबिगी छ। र अझै हामीले जान्नै पर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ टाइफाइड रोग लाग्यो भनेर औषधि पसलबाट चाहिँ टाइफाइड हो भन्दै औषधि खाने अनि औषधि खाएपछि फेरि ज्वरो निको हुने या नहुने देखेर चाहिँ यो ब्याक्टेरिया मार्नको लागि जुन उपयुक्त औषधि दिनु पर्थ्यो त्यो नभएर पनि दोहोरिराख्ने या रेजिस्टेन्ट हुने पनि समस्या देखिरहेको छ। त्यही कारणले पनि यो टाइफाइड सम्बन्धी चाहिँ जानकारी गराउन म चाहिरहेको छु। यो टाइफाइड भन्ने चाहिँ साल्मोनेला टाइफाई वा साल्मोनेला टाइफी भन्ने चाहिँ ब्याक्टेरियाले गर्दा हुन्छ र यो ब्याक्टेरियाले चाहिँ विशेष रूपमा चाहिँ मुखबाट गएर चाहिँ आन्द्रामा असर गर्ने या पेटमा असर गर्ने कारणले गर्दाखेरि चाहिँ यसको ज्वरोमा चाहिँ विशेष रूपमा पेटका समस्याहरू आउने र हाई ग्रेड फिभर हुने गर्दछ। र कति मान्छेहरूले चाहिँ थाहा नपाएर खोकी रुगा लाग्यो भने ल मलाई औषधि दिनुहोस्, पछि टाइफाइड होला बिग्रेर भन्नुहुन्छ। र यो बिग्रेर टाइफाइड हुने चाहिँ होइन कि टाइफाइडको कीटाणुभित्र छिरेपछि नै टाइफाइड हुने हो। जुन चाहिँ हामीले चाहिँ टाइफाइडको ब्याक्टेरिया कन्टामिनेटेड भएको खाना, पानी, हात या केहीबाट चाहिँ फिको ओरल रुटबाट, जुन चाहिँ दिशाबाट लसपस भएको या पिसाबबाट लसपस भएको खानेकुरा या हात या नङ केहीबाट चाहिँ हामीले मुखमा खायौँ भने यो चाहिँ मुख हुँदै चाहिँ पेट भएर चाहिँ ठुलो आन्द्रा हुँदै चाहिँ अनि त्यसपछि सानो आन्द्रामा गएर चाहिँ यसले चाहिँ इन्फेक्सन गर्ने गर्दछ। र यो ब्याक्टेरिया चाहिँ विशेष रूपमा चाहिँ आन्द्राको चाहिँ जुन एउटा साना साना ग्ल्यान्ड हुन्छ, पियर प्याचेसमा चाहिँ इम्बेड भएर चाहिँ त्यहीबाट चाहिँ आन्द्रामा हुँदै चाहिँ लिम्फ नड हुँदै यतापट्टि मृगौला, लिभर, प्याङ्क्रियाज हुँदै चाहिँ के अरे भन्दाखेरि हाम्रो शरीरको चाहिँ रगतमा जान्छ। रगतमा गइसकेपछि चाहिँ पछि चाहिँ गएर चाहिँ टाउकोमा गएर चाहिँ इन्सेफ्लाइटिस, मेनिन्जाइटिस जस्तो हुने पनि कम्प्लिकेसनहरू देखिएको छ। त्यही कारणले गर्दाखेरि टाइफाइड चाहिँ कस्तो हुँदो रहेछ र यसलाई रोकथाम र उपचार कसरी गर्ने भन्ने कुरो हामीले आम समुदायले जान्न अति आवश्यक देखिन्छ। र यो टाइफाइड हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेन भनेको बिरामीले चाहिँ टाउको दुख्ने, धेरै ज्वरो आउने, पेट दुख्ने, वाक वाक हुने, बान्ता हुने, झाडा लाग्ने या गुटा पर्ने जस्तो पेटका समस्याहरू देखिने र बिस्तारै केही समयपछि चाहिँ दिशा चाहिँ अलिकति लेउ जस्तो या मानिलिउँ हामीले चाहिँ सिमी खाएको चाहिँ जुन लेउ हुन्छ नि त्यस्तै चाहिँ दिशा आउने, अलिक धेरै गनाउने, हातखुट्टा एकदम दुखेर गलेर थकित हुने र त्यो ज्वरो बढ्दै बढ्दै गएर चाहिँ के भन्दाखेरि चाहिँ ज्वरो बिहानदेखि चाहिँ घटे जस्तो महसुस हुने अनि दिउँसो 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 भर्याङ जस्तै स्टेप ल्याडर फिभर चाहिँ आउँदै आउँदै बेलुका धेरै बढ्ने अनि त्यसपछि फेरि बिहान पख चाहिँ गएर घट्दै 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 जाने, भर्याङबाट माथि चढेर तल आए जस्तो स्टेप ल्याडर टाइपको ज्वरो आउने अनि बिरामीलाई एकदम विषाक्त भएर चाहिँ दिमागमा बरबराउने जस्तो, कन्फ्युजन हुने जस्तो पनि हुने देखिन्छ भने।
मेन रूपमा चाहिँ हामीले यो टाइफाइड छुट्याउन चाहिँ एउटा सजिलो भनेकै पेट दुख्ने र टाउको दुख्ने हुन्छ र यो टाइफाइडको कीटाणु बस्ने ठाउँै पेट हो। त्यही कारणले गर्दाखेरि चाहिँ बिरामीले चाहिँ पेटको समस्या ल्याउने, कहिलेकाहीँ चाहिँ बिरामीले हात र खुट्टा चिसो भयो, पेट र टाउको तातो भन्ने र बेलुका बेलुका चाहिँ ज्वरो मलाई अत्याधिक आयो, बिहान चाहिँ कम भए जस्तो हुन्छ डाक्टर साहब भन्नुहुन्छ। र कहिलेकाहीँ उहाँहरूले चाहिँ अलिकति लामो समय वा दोस्रो हप्तातिर लागिसकेको छ भने चाहिँ ज्वरो चाहिँ धेरै आउने तर नाडीको गति चाहिँ नबढ्ने, यसलाई चाहिँ रिलेटिभ ट्रेकिकार्डिया भन्ने, सरी रिलेटिभ ब्रेडिकार्डिया भनिन्छ। यो ब्रेडिकार्डिया भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो पल्सको गति चाहिँ 1 डिग्री ज्वरो बढ्दाखेरि पल्स 10 बढ्नुपर्छ। जस्तै 70 पल्स छ हाम्रो नर्मल भनेदेखि ज्वरो 2 डिग्री बढी आयो भने चाहिँ 90 हुनुपर्छ भने यसमा चाहिँ त्यो पल्स रेट चाहिँ बढ्दैन भने ज्वरो चाहिँ माथि बढिरहेको हुन्छ। यसबाट पनि छुट्याउन सकिन्छ। र बिरामीले चाहिँ विशेष रूपमा चाहिँ एकदम गाह्रो भएको, गलेको, जिउ कटकटी खायो, टाउको धेरै दुखो भन्ने पनि समस्या लिएर आउनुभएको हुन्छ। यस्तो छ भने हामीले चाहिँ पसलमा गएर मलाई टाइफाइड भए जस्तो छ या पसलेले, औषधि पसलेले या कुनै पनि नजाँचिकन टाइफाइड भयो औषधि दिनुहोस् खान्छु निको हुन्छ चाहिँ हामीले भन्नु हुँदैन। किनभनेदेखि चाहिँ टाइफाइड हो कि होइन कन्फर्म हुनु पर्यो र चाहिँ त्यो ब्लड कल्चर गरेर या ब्लडमा चाहिँ अब कुन ब्याक्टेरिया सरी त्यो ब्याक्टेरियालाई कुन औषधिले राम्रोसँगले काम गर्छ भनेर चाहिँ त्यो ब्याक्टेरिया चाहिँ मार्ने चाहिँ सेन्सिटिभ औषधि हामीले चलाउनु पर्ने हुन्छ, जुन औषधिले मात्रै चाहिँ यो ब्याक्टेरिया मर्छ। यदि हामीले एन्टिबायोटिक चेन्ज गर्दै वा एन्टिबायोटिक जुन पाए त्यही दियौँ भने रेजिस्टेन्ट हुन्छ, जसले गर्दा चाहिँ मल्टी ड्रग रेसिस्टेन्ट हुन्छ र कुनै औषधिले पनि काम नगर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ विशेष हस्पिटलमा गएर या डाक्टर साहबलाई भेटेर हामीले तिन चारवटा कुराबाट चाहिँ हामी छुट्याउँछौँ। एउटा कुरो त हामी पेसेन्टले भनेको कुरा उसको साइन सिम्टमबाट पनि हामी पत्तो लगाउँछौँ। अर्को कुरो डाक्टर साहबले यो स्टेथोस्कोपले या जाँचेर पनि चाहिँ केही कुराहरू पत्ता लाग्छ भने अर्को चाहिँ हामी इन्भेस्टिगेसन जसमा चाहिँ ब्लडहरू जाँचेर चाहिँ या भिडियो एक्सरे गरेर चाहिँ यहाँ पत्तो लाग्छ। यसमा चाहिँ ब्लड जाँच्दाखेरि चाहिँ के हुन्छ भने डब्लुबिसी घटेर जाने हुन्छ भने ब्लड कल्चरमा चाहिँ के भन्दाखेरि चाहिँ यो ब्याक्टेरिया ग्रोथ आएको हुन्छ। र चाहिँ अर्को चाहिँ हामीले चाहिँ के भन्दाखेरि यसको आइजिएम र आइजिजी जुन जाँच गर्छौँ यसमा चाहिँ एलिसा जाँच गर्दाखेरि पनि यो पोजिटिभ देखिने हुन्छ भने कहिलेकाहीँ विडल टेस्टमा चाहिँ हामी चाहिँ अलिकति झुकिने पनि गर्छौँ र अन्य कजहरूमा पनि कहिलेकाहीँ विडल पोजिटिभ हुने या पुरानो टाइफाइडमा पनि विडल पोजिटिभ हुने या चाहिँ हामीले यसको टाइटर कति हो 180 भन्दा माथि छ कि छैन भनेर यो पनि छुट्याउनु पर्ने हुन्छ। र कति ठाउँमा नथाहा पाएर चाहिँ ल विडल पोजिटिभ टाइफाइड भयो, ल टाइफाइडको औषधि खानु टाइफाइड पोजिटिभ भन्छु, यसरी चाहिँ भन्न मिल्दैन। र यसमा जाँच्नको लागि चाहिँ विशेष चाहिँ सेन्सिटिभ र एकदम राम्रो भने चाहिँ बोन म्यारो कल्चर हो, तर यो चाहिँ अब नेपालमा गर्ने चलन पनि छैन, अलिक कम्प्लिकेटेड भएको हो। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ डाक्टर साहबले जाँचेको, बिरामीले भनेको हिस्ट्री, रगतको जाँच, यी सबै कुरा मूल्याङ्कन गरेर चाहिँ कुन औषधि कुन एन्टिबायोटिक उपयुक्त छ भनेर चाहिँ डाक्टर साहबले दिनुहुन्छ र त्यो औषधिको चाहिँ कोर्स पुरा गर्नुपर्ने हुन्छ। र विदेशतिरबाट आउने डाक्टर साहबहरूले चाहिँ अब टाइफाइड त्यति हुँदैन, त्यो भएर चाहिँ धेरै डाक्टर साहबहरू या अरूले पनि 7 दिन या 5 दिनको एन्टिबायोटिक चलाएको हुन्छ र यसको चाहिँ नर्मली कोर्स भनेको चाहिँ 10 देखि 14 दिनको हुन्छ र हामीले कोर्स पुरा गर्नुपर्ने हुन्छ। यदि कोर्स पुरा गरिएन भने फेरि दोहोरिने हुन्छ। र यो ब्याक्टेरिया चाहिँ कहिलेकाहीँ चाहिँ लिभरमा या पित्तमा गएर बस्यो भने चाहिँ रिकरेन्ट भइराख्ने पनि हुन्छ र रोग नदेखिने तर यसले चाहिँ ब्याक्टेरियाहरू चाहिँ रहिराख्ने पेटमा भएर चाहिँ क्रोनिक क्यारियर भएर पनि यसले सारिरहेको हुन्छ। त्यही कारणले हामीले दिसा पिसाबहरू राम्रोसँगले चाहिँ विसर्जन गर्ने या हाम्रो हातहरू राम्रो धोएर खाने या काँचो फलफुलहरू नखाने या त्यो राम्रोसँगले धोएर खाने गर्नुपर्दछ। र चाहिँ मेन भनेको चाहिँ बिरामीलाई चाहिँ औषधिको एकुरेट डोज पुरा गरियो भनेदेखि चाहिँ यो नदोहोरिने हुन्छ। कहिलेकाहीँ क्यारियरको रूपमा रहेको मान्छेलाई चाहिँ अझै हामीले चाहिँ लगभग 6-7 हप्तासम्म पनि एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। यस्तो चाहिँ हामीले चाहिँ सेकेन्ड वा थर्ड विकमा चाहिँ ब्लड कल्चर चाहिँ फर्स्ट विकमा र चाहिँ सेकेन्ड विकमा चाहिँ दिशाको र थर्ड विकमा चाहिँ युरिन कल्चर गरेर पनि हामीले यस्तो पत्ता लगाउन सक्छौँ। त्यही कारणले गर्दाखेरि यो चाहिँ यस्तो सर्वरोग हो कि जसले चाहिँ हाम्रो शरीरमा चाहिँ असर गर्ने, शरीरलाई चाहिँ एकदम गाह्रो चाहिँ एकदम कमजोरी बनाउने, चक्कर गाह्रो ढल्छु जस्तो हुने या मेनिन्जाइटिस हुने, इन्सेफ्लाइटिस हुने, आन्द्रामा प्वाल पर्ने, रगत बढ्ने, यस्ता यस्ता समस्या आउन सक्छन्। त्यो भएर पनि यो टाइफाइडबाट जोग्नको लागि चाहिँ हामीले सरसफाइमा ध्यान, खानेकुरामा ध्यान, सामानहरू चाहिँ राम्रोसँगले उमालेर, पानी राम्रोसँगले उमालेर, हातहरू राम्रोसँगले धोएर गरियो भने चाहिँ हामीलाई ठिक हुन्छ भने खानेकुराहरूमा चाहिँ आन्द्रामा असर गर्ने कारणले गर्दाखेरि सफ्ट नरम चिजहरू होइन, अलिकति कार्बोहाइड्रेट र चाहिँ प्रोटिनमा पनि एकदम सफ्ट नरम भएको चिजहरू खानको लागि हार्दिक अनुरोध गर्दछु र सरसफाइमा ध्यान दिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो।
रोग पनि निको हुन्छ, आत्तिनु पर्दैन, तर समयमा पहिचान गरेर सही औषधि मिल्नुपर्छ। नमस्कार, हवस्।